त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाँजासहित दुईजना पक्राउ परेका छन्। सोमबार राति आगमन भन्सार क्षेत्रबाट विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको टोलीले दुईजनालाई पक्राउ गरेको हो। उनीहरूबाट 10 किलो 420 ग्राम गाँजा बरामद भएको प्रहरीले जानकारी गरेको छ। पक्राउ पर्नेहरूमा थाइल्यान्डका नागरिक 43 वर्षीय सोमसक पातुवा र भारतीय नागरिक 29 वर्षीय पिरिइरा गिफिन छन्। संघीय संसद भवन नयाँ बानेश्वर स्थित प्रमुख प्रतिपक्षी दल नेता पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा रासोपा, एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीका नेताहरू सहभागी भई भिजिट भिसा सम्बन्धी उठ्ने समस्याहरूलाई समाधान गर्न केही निष्कर्षहरू निकालेको छ। नेपाली बजारमा आज मंगलबार सुनचाँदीको मूल्य उच्च बढेको छ। सोमबार प्रतितोला 1000 रुपैयाँले बढेको सुनको भाउ यस दिन प्रतितोला 2900 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुसार आज छापावाला सुन प्रतितोला 1,92,700 रुपैयाँले कारोबार भइरहेको छ। सोमबार छापावाला सुन प्रतितोला 1,89,800 रुपैयाँमा कारोबार भएको थियो। झापामा करेन्ट लागेर एउटा जंगली हात्ती मरेको छ। कमल गाउँपालिका 3 मा रहेको रतुवामाई वृक्षारोपण आयोजनामा रहेको बिजुली पोलले हात्तीलाई करेन्ट लागेर मरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सोमबार राति फलामे पोल धकेल्दा माथिबाट तार सर्ट भई हात्तीलाई करेन्ट लागेको हो। कालीकोट जिल्लाको खाँडचक्र नगरपालिका वडा नम्बर 3 को आधारभूत स्वास्थ्य र सरसफाई आधारभूत स्वास्थ्य केन्द्रमा तालाबन्दी गरिएको छ। 2 हप्तादेखि कर्मचारी नहुँदा कार्यालय सहयोगको भरमा कार्यालय सञ्चालन हुँदै आएको छ। वडा नम्बर 3 निवास स्थानीयहरूले स्वास्थ्य केन्द्रमा तालाबन्दी गरेका हुन्। पावर र पहुँच देखाउँदै ओडाका बिरामीहरूलाई थर्काउने, धम्काउने जस्ता क्रियाकलाप कर्मचारीबाट भएको भन्दै कार्यालयमा तालाबन्दी गरिएको स्थानीय खगेन्द्र प्रसाद पाण्डेले बताए।